मानिसलाई नैतिकता र अनुशासनमा राख्न सानै उमेरदेखि संस्कार शिक्षा दिनुपर्ने आवश्यकतामा जोड दिइएको छ। संस्कार शिक्षाले व्यक्तित्व निर्माणमा महत्वपूर्ण योगदान दिने भएकाले यसको महत्व बढ्दै गएको वक्ताहरूले बताएका छन्। पछिल्ला पाठ्यक्रमहरूमा नैतिक शिक्षा हराउँदै गएको प्रति चिन्ता व्यक्त गर्दै संस्कार शिक्षालाई व्यापक बनाउनुपर्ने आवश्यकता औँल्याइएको हो। लुम्बिनी ज्योतिष तथा वास्तु सेवा प्राइभेट लिमिटेड र लुम्बिनी पूजासामग्री भण्डार बुटवलको आयोजनामा बुटवलमा सम्पन्न संस्कार शिक्षा विषयक उद्बोधन कार्यक्रममा सहभागीहरूले आधुनिक शिक्षासँगै नैतिकता, अनुशासन, जिम्मेवारी र सकारात्मक सोचको विकासका लागि संस्कार शिक्षाको आवश्यकता रहेको बताए। संस्कारमूलक शिक्षाले व्यक्तित्व विकास, सामाजिक सद्भाव तथा जिम्मेवार नागरिक उत्पादनमा महत्वपूर्ण भूमिका खेल्ने धारणा राख्दै वक्ताहरूले बालबालिकालाई सानै उमेरदेखि संस्कार शिक्षा दिनुपर्नेमा जोड दिए। व्यवहारिक, नैतिक तथा जीवनोपयोगी शिक्षा अहिलेको प्रमुख आवश्यकता भएको पनि कार्यक्रममा उल्लेख गरियो। युवापुस्तामा बढ्दो विकृति, सामाजिक चुनौती तथा प्रविधिको प्रभावबीच संस्कार शिक्षाको महत्व अझ बढेको चर्चा समेत गरिएको थियो। लुम्बिनी ज्योतिष तथा वास्तु सेवा प्राइभेट लिमिटेड तथा लुम्बिनी पुजासामग्री भण्डार बुटवलका सञ्चालकद्वय ज्योतिष जनार्दन न्यौपाने र सुन्दर भण्डारीको विशेष सक्रियतामा पछिल्ला केही महिनादेखि शनिबारको बिदाको दिन बुटवलमा बालबालिकालाई संस्कार शिक्षा प्रदान गर्दै आइएको छ। हाल बुटवलमा 85 जना विद्यार्थीले संस्कार शिक्षा लिइरहेका छन् भने रूपन्देहीको मणिग्राममा पनि कक्षा सञ्चालनमा आएको छ, जहाँ 30 जना विद्यार्थी अध्ययनरत छन्। कार्यक्रममा संस्कार शिक्षामा सहभागी बालबालिका तथा उनीहरूका अभिभावकहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै डाक्टर स्वामी केशवानन्दले संस्कार शिक्षाको महत्व दिन प्रतिदिन बढ्दै गएको धारणा राखे। सानै उमेरदेखि संस्कार शिक्षा आर्जन गर्नुपर्ने उल्लेख गर्दै उनले संस्कार शिक्षाले मानिसलाई सकारात्मक मार्गतर्फ अग्रसर बनाउन महत्वपूर्ण योगदान दिने बताए। उनले नेपालको पाठ्यक्रममा पनि संस्कार शिक्षालाई विशेष महत्वका साथ समेट्नुपर्ने आवश्यकता औँल्याउँदै त्यसका लागि आफूले केन्द्र स्तरमा पहल गर्दै आएको जानकारी दिए। संस्कार शिक्षालाई देशव्यापी रूपमा विस्तार गर्नुपर्नेमा पनि उनले जोड दिए। कार्यक्रममा बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रादेवी अर्यालले संस्कार शिक्षालाई उपमहानगरपालिकाले प्राथमिकताका साथ हेरेको बताइन्। यसका लागि बजेटको व्यवस्था गरेर अघि बढ्ने प्रतिबद्धता समेत उनले व्यक्त गरिन्। आयोजक संस्थाका ज्योतिष जनार्दन न्यौपानेले संस्कार शिक्षाको महत्वबारे प्रकाश पार्दै आफूहरू यस अभियानमा निरन्तर लागि परेको बताए। उनले संस्कार शिक्षा, ज्योतिष शिक्षा तथा विभिन्न धार्मिक अभियानलाई विशेष महत्व दिँदै विविध कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिए। त्यसैगरी लुम्बिनी ज्योतिष तथा वास्तु सेवा प्राइभेट लिमिटेड तथा लुम्बिनी पुजासामग्री भण्डार बुटवलका सञ्चालक सुन्दर भण्डारीले संस्कार शिक्षाप्रति सहभागिता र आकर्षण बढ्दै गएको बताए।